जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट। आजको वचनको शीर्षक रहेको छ तमसुक रद्द। कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा पवित्र बाइबलको यस वचनमा यसरी भनिएको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। तपाईँ र म हाम्रो पुरानो पुर्खा, शरीरको पुर्खा आदम, पुरानो व्यक्ति, यानि हामी अदनको बगैँचाबाट उहाँको हाँगा बिगा हुँदै आएको व्यक्ति, हाम्रो पुरानो पुर्खा, यानि सुरुको पुर्खा, शरीरको पुर्खा आदमले पाप गर्नुभएकोले गर्दा हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका छौँ भनिकन बाइबलले यी कुराहरू बताउँदछ। र हामी पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हामीले पाप गरेर मात्र पापी भएको होइन, तर हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि हामीले पाप गर्दछौँ र हामी जन्मजात नै पापी स्वभावका मानिस हौँ भनिकन बाइबलले यो पनि स्पष्ट गर्दछ। र घटनाक्रम यस्तो भएको छ, हाम्रो पुर्खा आदम र हवा, जिजुबुवा आदम र शरीरको जिजुमुवा हवालाई अदन भन्ने बगैँचामा दुष्ट आत्माले, परमेश्वरको दुश्मन दुष्ट आत्मा जसलाई शैतान पनि भनिन्छ, भूतप्रेतको राजा, उसले चाहिँ छल गरिकन उहाँहरूलाई अनआज्ञाकारी बनाउनु भयो। त्यो पछि उहाँहरूभित्र पाप पस्यो भनेर बाइबलले बताएको छ। र उहाँहरूभित्र पाप पसेपछि यहाँ धरतीमा जे जतिजना उहाँहरूबाट सन्तानहरू पैदा भए, छोराहरू छोरीहरू, त्यस पछाडि छोराछोरीहरूको छोराछोरी हुँदै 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 त्यसरी पैदा हुँदै गयो। ती व्यक्तिहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका छन् र पापी स्वभावमा जन्मिएको भएको कारणले गर्दाखेरि आदम र हवाबाट सुरु भएको जो पुस्ता छ, आज धरतीमा करिब 8 अरबभन्दा ज्यादा मानिसहरू बसोबास गर्नुहुन्छ। हामी सबै नै एक जोडा आदम र हवा दुईजनाबाट सुरु भएको भनेर चाहिँ बाइबलले यही कुराहरू देखाएको छ। र यसको प्रुफ चाहिँ आज संसारमा फैलिएर गएको पापी स्वभाव पनि यसको प्रुफ हो जो बाइबलले बताएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ जुन प्रकारले मानिसहरू फैलिँदै जाँदछ र दुष्ट आत्माले फेरि पापमा छल गर्दै जाँदछ। पापमा छल गर्दै जाँदाखेरि मानिसहरूको शरीर चाहिँ पापको लागि एउटा म्याग्नेट जस्तो, चुम्बक जस्तो भएको छ। पाप गर्न हाम्रो शरीर एकदमै तम्सिन्छ, इच्छा गर्दछ र दुष्टात्माले पाप गर्न लगाउँदछ मानिसलाई छल गरेर। त्यो पछि दुष्टात्माले त्यो व्यक्तिलाई भित्री हृदयमा दोषी महसुस गराउँदछ र दोषी महसुस गरेपछि एउटा व्यक्ति त्यही दोषको बन्धनमा बसेर त्यो व्यक्तिले आफ्नो जिन्दगी लिएर जानुहुन्छ र त्यो दोषको जो बन्धन छ त्यो चाहिँ एउटा कैद जस्तो नै भएको छ। र यिनै कुरालाई छुटकारा दिनु आउनुहुने जो सृष्टिकर्ता परमेश्वर, उहाँलाई चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा अन्तिम आदम पनि भनिएको छ, जसलाई हामीले प्रभु येशू भनेर चिनिन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले लुकाको पुस्तक 4 अध्यायको 18 पदको ख खण्डमा उहाँले यही भन्नुभयो, कदेखि नै म पढिदिन्छु। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति भनिकन प्रभु येशूले आफ्नो परिचय यो प्रकारले दिनुभयो। र कैदीहरूलाई बन्धनबाट छुटकारा दिन भनेर चाहिँ उहाँले यो शब्द चलाउनु भयो। र जो परमेश्वरको दुश्मन, जो हाम्रो दुश्मन, दुष्ट आत्मा, त्यसले तपाईँ र मलाई हामी हिँड्ने बाटोमा परीक्षामा परोस् भनेर उसले चाहिँ खाल्डो खन्दछ र ज्यासुस लगाइदिँदछ र त्यो बाटो हामी हिँड्दै गर्दाखेरि हामी त्यसमा पर्छौँ, लड्छौँ, नाक ठोकिन्छ, यी विभिन्न प्रकारको कुराहरू हुन्छ। अनि उसले परबाट भन्छ कि उह हिँड्न जान्दैन भनेर चाहिँ उसले आफै फेरि हामीलाई दोष लगाउँदछ र हामीले साँच्चै हिँड्न जान्दैन पो रहेछौँ कि क्या हो भन्ने जस्तो हामीलाई लाग्दै गएपछि हामी एक प्रकारको भित्री त्यो कैदमा परे जस्तो दोषी महसुस हामी गर्दै जाँदछौँ, जसको परिणामस्वरूप हामीलाई बिस्तारै बिस्तारै उसले त्यो कैदमा, आत्मिक कैदमा, कैदभित्र पार्दै जाँदछ। र यस्तै गरेर अर्को दृष्टान्त म भन्नु पर्यो। अर्को दृष्टान्तमा चाहिँ यो दुष्टात्माले एउटा व्यक्तिलाई रक्सी खुवाउन लगाउँदछ, जाँड खुवाउन लगाउँदछ, भाङ धतुरा यानि गाँजाहरू खुवाउन लगाउँदछ र रक्सी खुवाउन लगाएर तम्साउँदछ। तम्साए पछाडि उसले, यो व्यक्तिले रक्सी खाएर जिन्दगी बर्बाद गर्न सुरु गर्न भए पछाडि उसले भन्न सुरु गर्दछ कि यो तिमी त रक्सिया भयो भनेर उसको नामै रक्सिया बन्न सुरु गर्दछ। र एउटा व्यक्तिले जाँड खाएर जिन्दगी बर्बाद गर्न जब सुरु गर्दछ, धताउन मान्छेलाई जे पाए त्यही भन्न सुरु गर्दछ, ऊ जडिया भन्छ। फेरि दुष्ट आत्माले त्यही नामबाट त्यो व्यक्तिलाई कैद गर्दछ। एउटा व्यक्तिलाई गाँजा खानु लगाउँदछ र गाँजा खाँदा खाँदा फेरि त्यो व्यक्तिलाई यी गजडी भनेर चाहिँ त्यो प्रकारले नामहरू दिँदछ र त्यो व्यक्ति त्यही नाममा कैद बन्दै जाँदछ, आफूले आफूलाई दोष लगाउँदै जानुहुन्छ र म यो कैदबाट कहिले पनि बाहिर निक्लिन सक्दिनँ भन्ने त्यो व्यक्तिलाई त्यो दुष्ट आत्माले त्यसरी पार्दछ। उसैले शरीरमा उन्मत्त बनाएर खाने पिउने वस्तुमा, गर्ने कुराहरूमा, व्यभिचार गर्ने कुराहरूमा व्यभिचार गर्नको लागि तम्साइदिँदछ र परमेश्वरको वचनबाट बाहिर निक्लिएर, यानि एउटा नियमबाट बाहिर निक्लिएर एउटा व्यक्तिले व्यभिचार गर्दछ र उसको नाम व्यभिचारी भनेर चाहिँ फेरि उसलाई त्यो कैदमा उसले बन्धनमा राखेको हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले परमेश्वरका छोरा छोरीहरू, परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका तपाईँ हामी छोरा छोरीहरूलाई यसैले परीक्षा गर्दछ। त्यस पछाडि यसैले हामीलाई दोषी बनाएर समाजमा पनि, समाजको आँखाहरूले पनि त्यही प्रकारले हेरेर हामीलाई त्यो कैदमा यसले राख्ने कोसिस गर्दछ। तर अघि कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा तपाईँ र मैले पढिसकेका छौँ। तपाईँ र मेरो विरुद्धमा जो यो तमसुक लेखिएको छ, घटना जिन्दगीमा घटेको छ। तमसुक भन्नाले पुरानो समयमा, अहिले के कति चलाउँछन् मलाई थाहा भएन, चलाउनुहुन्छ मलाई थाहा भएन, तर पुरानो समयमा कसैले कसैबाट ऋण लिँदाखेरि लिखितम धनीको नाम, फलानाको नाति, फलानाको छोरा, फलानो यति वर्षको यो ठाउँमा बस्नेले चाहिँ यति ऋण लिएको पक्का पक्की हो र जमान कमान अनुसार तिर्न नसके मेरो यो जथा जमिनबाट असुल उपर गरी लिनुहोस् भनेर चाहिँ म सही छाप गरिदिने, यति शुभम यति उमा भनेर चाहिँ सिग्नेचर गर्ने चलनहरू थियो। र त्यो व्यक्तिले तिर्न नसक्नु भएको खण्डमा त्यो अर्को व्यक्ति, ऋण दिने व्यक्ति अदालतमा जान भइकन त्यहाँ प्रहरी ल्याइकन त्यो व्यक्तिलाई पक्राउ गरेर जेल हाल्ने चलन थियो, कैदमा हाल्ने चलन थियो। र दुष्टात्माले जिन्दगीमा यस प्रकारले घटना घटाइकन हामीलाई जुन कैदमा राखेको थियो, एउटा तमसुक जस्तो नै अन्तिम न्यायमा हामी खडा भइकन दिन पर्ने एउटा तमसुक जस्तो नै हाम्रो जिन्दगीको बनेको थियो। तर प्रभु येशू धरतीमा आउन भइकन त्यो तमसुकलाई उहाँले क्रुसको किल्लामा ठोकिदिनु भयो र प्रभु येशूले त्यो तमसुकलाई रद्द गरिदिनु भयो भनिकन कलस्सीको पुस्तक 2 अध्यायको 14 पदमा हामीले अघि नै पढिसकेका छौँ प्रियहरू। र त्यो सत्यता, त्यो दासत्वबाट तपाईँ र म छुटकारा भइसकेको छ भनिकन हामीले ती कुराहरू बुझ्न पर्दछ। र यो कुरा बुझ्नलाई म अर्को पनि उदाहरण दिन पर्यो। एउटा व्यक्तिले एउटा परिवारको 3 करोड ऋण लिन भएछ। एउटा जवान मानिसले, अविवाहित व्यक्तिले 3 करोड ऋण लिन भएछ र तमसुक बनाउनु भएछ। त्यो ऋण लिएको साउको त एकजना मात्रै छोरी रहेछ, छोराहरू पनि रहेनछ र उत्तराधिकारी त त्यो युवती नै रहेछिन्। भरे गएर त यो केटा र त्यो केटीको बिचमा ऋण लिने ऋणी र त्यो साउको छोरीको बिचमा लभ परेछ र उनीहरूको बिहा भएछ। र बिहा भएको दिनमा त साउले अब 3 करोड माफी दिएर त्यो तमसुक च्यातिदिनु भएछ, रद्द गरिदिनु भएछ। भने जस्तै तपाईँ र म पापको ऋणी ख्रीष्ट येशूको विरुद्धमा थियौँ। जसले पाप गर्दछ परमेश्वरको विरुद्धमा पाप गर्दछ भनिकन बाइबलमा त्यो लेखिएको छ। तर हामीले ख्रीष्ट येशू मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा अब हामीले जसलाई ती कुरा, साउलाई ती कुराहरू बुझाउनु पर्थ्यो अन्तिम न्यायमा, उहाँलाई नै बुवा बनाएको कारणले गर्दा, उहाँको नै छोराछोरी हाम्रो विश्वासले ठहरिएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो ऋण, पापको ऋणको जो तमसुक छ त्यसलाई रद्द गरिदिनु भयो क्रुसमा भनिकन कलस्सीको पुस्तक 2:14 ती कुराहरू बताएको हो। र तपाईँ स्वतन्त्र भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, म स्वतन्त्र भइसकेको व्यक्ति हुँ। र कोहीले तपाईँलाई केही त्यो प्रकारले दोष लगाउँदछ भने पनि तपाईँले थाहा गर्नुपर्छ तपाईँ स्वतन्त्र भइसकेको व्यक्ति हुनुहुन्छ। मिश्र देशबाट त्यो दासत्वको उसबाट परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई स्वतन्त्र गर्नुभयो। उहाँहरू लाल समुद्र तरेर पारी गइसके र स्वतन्त्र भइसके पनि उहाँहरूको दिमागमा उहाँ स्वतन्त्र व्यक्ति भइसक्नु भएको थिएन। उहाँको शरीर मात्रै स्वतन्त्र भएको थियो, दिमाग स्वतन्त्र भएको थिएन। त्यही कारणले गर्दाखेरि उहाँहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सक्नु भएन। दुध र मह भएको देशमा उहाँहरूले पाइला राख्नु सक्नु भएन। त्यसले गर्दाखेरि यो स्वतन्त्र तपाईँ र मैले बुझ्न पर्दछ र बुझिएको खण्डमा हामी आशिषित बन्दछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।